You are watching favorite YouTube channel, New Creation Rai Santosh.
नमस्कार, म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मेरो फरेस्ट बोन्साई बनाउने जमर्को हो। दर्शक श्रोता महानुभावहरू, यसरी चाहिँ बनाइरहेको छु। यो चाहिँ अलिकति अग्लो पनि भएको छ, यसलाई चाहिँ म ट्रिमिङ गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, हेर्नुहोस् धेरै हाइटमा गएको छ र योभन्दा अगाडि तपाईँहरूले हेर्नुभयो अथवा चाहिँ यो भिडियो हेर्नुहोस्, तपाईँहरूले चाहिँ अब चाहिँ कति सानो थियो होइन, सुरुमा मैले प्लान्टिङ गरेको यो यसलाई चाहिँ, र अहिले चाहिँ यसको ट्रङ्कहरू पनि निकै ह्युज भएको छ, भनौँ न मजाको भएको छ। अहिले हेर्नुहोस् यहाँनिर दर्शक महानुभाव हेर्नुहोस्, एकदमै ट्रङ्क पनि ह्युज भएको छ, मजाले चाहिँ अब चाहिँ आइरहेछ। कुनै सानो कुनै ठुलो छ, हुनु त अब फरेस्टमा होइन, अब कुनै सानो कुनै ठुलो रुख हुन्छ। मैले चाहिँ अब चाहिँ खास चाहिँ बनाउनु खोजेको चाहिँ त्यही हो, कुनै अब चाहिँ ठुलो कुनै सानो हुन्छ रुखमा अवश्य। त्यसले गर्दाखेरि मैले चाहिँ अब यो फरेस्ट बनाउनु खोजेको र यसलाई चाहिँ म माथि ट्रिमिङ गर्न गइरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यसरी चाहिँ यसो भनौँ न, यो चाहिँ पेन्जिङ भन्छ होइन, जुन चाहिँ तपाईँहरूले पनि अब यसरी बनाउन सक्नुहुनेछ, अथवा चाहिँ यस्तो ढुङ्गा सुङ्गा राखेर यस्तो चाहिँ होइन, यस्तो राखेर भनौँ न चट्टानहरू राखेर माथि चाहिँ यसो फरेस्टहरू यस्तो मजाले दिएर बनाउन सक्नुहुन्छ। मैले चाहिँ त्यत्तिकै हो त्यहाँ भने एउटा चाहिँ प्लेट जस्तोमै चाहिँ बनाएको छ। यसको रुट्सहरू पनि तल चाहिँ एक्सपोज भएको छ, एकदमै चाहिँ फैलिएर जान्छ। यो चाहिँ रेनी सिजन भएको कारणले गर्दाखेरि र यसरी चाहिँ एक्सपोज भएको छ। तर हामीले जुन चाहिँ ट्रिमिङ गर्छौँ नि, ट्रिमिङ गरिसकेपछि अर्को मुना जुन आउँछ नि, मुना राम्ररी मुना आइसकेपछि मात्रै यो रुट्सहरू चाहिँ हामीले काट्नुपर्छ है त। अहिले चाहिँ काट्नु हुँदैन, किन भन्दाखेरि यही रुट्सले गर्दाखेरि यिनीहरूले अलिकति चाहिँ बढेको पनि छ, प्लस यिनीहरूले चाहिँ न्युट्रिसन अलिअलि खिचेर यिनीहरूले चाहिँ अलिकति लाइफ भएको छ अथवा चाहिँ अलिकति ट्रङ्कहरू ठुलो हुनेमा मद्दत गरेको छ। त्यसले गर्दाखेरि म चाहिँ आफ्नो आफ्नो एक्सपिरियन्स तपाईँहरू समक्ष म सेयर गर्न चाहन्छु। हामीले चाहिँ अब काटछाट गर्नु छ भने रुखहरू चाहिँ हामीले चाहिँ अथवा चाहिँ आफूले रोपेको चाहिँ ट्रीहरू भनौँ अथवा चाहिँ बोन्साई ट्रीको कुरा गर्दैछु म। त्यसरी चाहिँ अब चाहिँ बोन्साई ट्रीहरूलाई चाहिँ हामीले चाहिँ काटछाट गर्नु छ भने यस्तो उहरूलाई चाहिँ यस्तो भनौँ न, अग्लो ट्री मजाले सप्रिरहेको छ भने चाहिँ माथि पहिला काटछाट गर्ने होइन, काटछाट गर्ने अथवा चाहिँ डिजाइन निकाल्नु छ भने डिजाइन पनि निकाल्ने, त्यसपछि मात्रै तलको चाहिँ रुट्सहरू काट्नुपर्छ। हामीले रुट्स पनि काट्यो, फेरि अनि चाहिँ माथि चाहिँ अब डिजाइन निकाल्छु भनेर चाहिँ वायर बेन्डिङ गरेर डिजाइन निकाल्यो, मराक मुरुक पारियो भने होइन, अब चाहिँ बाङ्गेको हुन्छ, सुक्न सक्छ क्या त्यो, लास्टमा चाहिँ प्लान्ट मर्नु सक्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ म सेयर गर्दैछु दर्शक श्रोता महानुभावहरू है त। त्यसो गर्नु हुँदैन। त्यसले गर्दाखेरि सुरुमा हामीले के गर्ने भन्दाखेरि चाहिँ माथिको काटछाट गर्ने, डिजाइन सिजाइन के निकाल्नु छ निकाल्ने, पक्कै काटछाट गर्ने, ट्रिमिङ गर्ने, त्यसपछि लास्टमा मुना आउँछ अनि मात्रै हामीले लास्टमा चाहिँ के गर्ने, तलको रुट्सहरू काटिदिने। मुनामा झ्याप्प आइसकेपछि राम्ररी आएपछि मात्रै त्यसपछि हामीले चाहिँ रुट्सहरू चाहिँ हामीले काट्नुपर्छ दर्शक श्रोता महानुभावहरू है त। त्यो काम गर्न गइरहेको छु म चाहिँ। र हेर्नुहोस्, मैले चाहिँ मोटामोटी चाहिँ यसरी चाहिँ अहिले चाहिँ काटछाँट गरिदिएँ। माथि चाहिँ अब टक्क यत्तिको हाइटमा बुसी बनाउनु खोजेको, अथवा यसलाई अझ छाट्नु पनि सकिन्छ हामीले। यहाँभन्दा हाइट चाहिँ अग्लो चाहिँ म बनाउँदिनँ, राम्रो पनि देखिँदैन है।
र यो चाहिँ मेरो चाहिँ भनौँ न पहिलाको चाहिँ कस्तो थियो र अहिलेको भनौँ न कति फरक हुन्छ हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै जाँदाखेरि भन्ने एउटा चाहिँ मान्यता हो। र आजको चाहिँ छोटो भिडियो थियो यो चाहिँ मेरो चाहिँ भनौँ न चाहिँ अब फरेस्ट बोन्साई बनाउने। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू पनि यसरी चाहिँ भनौँ न एउटा चाहिँ फरेस्ट बनाउन सक्नुहुनेछ बोन्साईको दर्शक महानुभावहरू भन्दै मेरो च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको साथ सपोर्टको चाहिँ धेरै आवश्यक पर्छ मलाई, साथ सपोर्ट गरिराख्नु होला मेरो च्यानललाई धेरैभन्दा धेरै। र फेरि आउने दिनमा यस्तो किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much. सबैजनालाई पुनः एकपटक नमस्कार। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.